हेलो एभ्रिवन, हजुरहरूको हार्दिक स्वागत छ पीएससी प्रिपरेसन नेपाल च्यानलमा। प्रश्न 1 मा रहेको छ, अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2077 माघ 13 देखि। भन्सार प्रक्रियालाई सरलीकरण गर्न आसिकुडा लागू भए पनि यी सबै निकायमा छुट्टा छुट्टै जानुपर्ने अवस्था कायमै छ। कागज बोकेर यी सबै निकायमा पुग्नुपर्ने बाध्यतालाई हटाएर डिजिटल प्रणालीबाट सबै काम सम्पन्न गर्ने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू गर्न लागि हो। प्रश्न 2, प्रसिद्ध चित्रकार अब्लिक मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? स्पेनमा। ग्वेर्निका यिनको प्रख्यात चित्रकला हो। यिनले कलामा घनवादको सुरुवात गरेका। प्रश्न 3, Excellence in Employee Experience Award प्राप्त गर्ने नेपालको वाणिज्य बैंक कुन हो? नबिल बैंक। मानव संसाधनमा परामर्श गर्ने कम्पनी ग्रोथ सेलरद्वारा एचआर मिट अन्तर्गत पहिलो पटक समावेश गरिएको अवार्ड नबिल बैंकले प्राप्त गरेको। वर्किङ कल्चर, सेवा सुविधा र उत्प्रेरणाका हिसाबले उत्कृष्ट भएका कारण अवार्ड प्राप्त गरिएको कम्पनीले जनाएको छ। प्रश्न 4, मिथिला नाट्यकला परिषदद्वारा दिइँदै आएको महामूर्खको उपाधि यस वर्ष 2077 कसलाई प्रदान गरियो? मह जोडीलाई। चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। परिषदद्वारा प्रत्येक वर्ष होली पर्वको पूर्व सन्ध्यामा महामूर्ख सम्मेलन गरी समाजका विभिन्न क्षेत्रमा प्रतिष्ठा कमाएकालाई सम्मानस्वरूप महामूर्ख सहितको उपाधि प्रदान गरिँदै आएको। 5, एउटै प्राणीमा भाले र पोथी दुवै अङ्ग हुने जीव कुन हो? गणथौला। प्रश्न 6, अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी अब्लिक रेडियम थेरापी हो भने कुष्ठरोगको उपचारमा प्रयोग हुने विधि कुन हो? मल्टिड्रग थेरापी। प्रश्न 7, सङ्गीत शास्त्रको मूल कुन वेदलाई मानिन्छ? सामवेदलाई। सामवेदमा 1824 मन्त्र रहेका, सबै वेदको प्रमुख अंश यसमा रहेको। यसमा 3 शाखा र 75 ऋचा रहेका। यस वेदमा अग्नि र इन्द्र देवतालाई प्रधानता दिइएको। प्रश्न 8, भारतीय अन्तरिक्ष प्रक्षेपणले एकैपटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गर्यो? 104वटा। आइएसएले भारत लगायत America, Israel, Netherland, Switzerland, Kazakhstan र युएई गरी 104 उपग्रह प्रक्षेपण गरेको सन् 2017 फेब्रुअरी 15मा। यसअघि सन् 2014मा रुसले एकैपटक 37 भूपग्रह प्रक्षेपण गरेको। प्रश्न 9, सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2071 माघ 27मा। बेपत्ता छानबिन आयोगको गठन पनि 2071 माघ 27मा। बेपत्ता छानबिन आयोगको गठन पनि 2071 माघ 27मा नै गरिएको। प्रश्न 10, मकै पर्व विक्रम सम्वत 1977 को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुनुहुन्छ भने लाइब्रेरी पर्व विक्रम सम्वत 1987 को पोल खोल्ने व्यक्ति को हुनुहुन्छ? रामचन्द्र अधिकारी। अन्य घटनामा पोल खोल्ने व्यक्ति भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 विजयराज पण्डित। 38 सालको पर्व विक्रम सम्वत 1938 उत्तर ध्वज खवास। प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988 लक्ष्मण राज। प्रजा परिषद काण्ड विक्रम सम्वत 1993 रामजी जोशी र मुरलीधर पण्डित। प्रश्न 11, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्छ? मुगु जिल्लामा। प्रश्न 12, औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। 13, विश्वमै सबैभन्दा सानो लालीगुराँसको फूल कहाँ पाइन्छ? मुगु जिल्ला स्थित राराताल आसपास। प्रश्न 14, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुनुहुन्छ? दिल्लीजङ्ग थापा। यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण गरिएको। प्रश्न 15, विश्व कविता दिवस कहिले मनाइन्छ? मार्च 21मा।
मार्च 21 विश्व कविता दिवस। प्रश्न 16, ला मिजरेबल नामक बृहत उपन्यासका लेखक को हुनुहुन्छ? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। प्रश्न 17, मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण सुरुवात कहिले गरियो? विक्रम सम्वत 2077 चैत 15। 22 वर्ष लगाएर बनाएको मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा पहिलोपटक वितरण सुरु गरिएको। सुन्दरी जलबाट आएको प्रशोधित पानीलाई पिउन योग्य बनाएर महाकाल स्थित पोखरी वितरण केन्द्रबाट चाबहिल, 32 पुतली, कालोपुल, सिफल एयरपोर्ट लगायतका क्षेत्रमा वितरण गरिएको। प्रश्न 18, इलियड र ओडिसी नामका दुई प्रसिद्ध महाकाव्यका सर्जक को हुनुहुन्छ? होमर, ग्रिक सभ्यताका महान कवि तथा इतिहासवेत्ता। प्रश्न 19, नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? जेठ 21मा। प्रश्न 20, शान्ति र समृद्धिका लागि गहन एकता कतिौं सार्क शिखर सम्मेलनको नारा हो? 18औं। प्रश्न 21, सिस्टर रोबोट के हो? कोभिड-19 लगायत रोगबाट संक्रमित बिरामीको सहयोग एवं स्वास्थ्यकर्मीलाई ती बिरामीबाट सुरक्षित राख्न सहयोग पुर्याउने रोबोट। बागमती प्रदेशको सक्रियतामा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा यसको निर्माण गरिएको। यस रोबोटको सहयोगबाट बिरामीलाई आवश्यक पर्ने औषधि, खाना, पानी लगायतका सामग्री रिमोट कन्ट्रोलको सहायताले बिरामीसम्म पुर्याउन सकिने। प्रश्न 22, राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 26मा। प्रश्न 23, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24मा। सन् 2021मा यो दिवसको नारा यस वर्षको संकेत समयको क्षयरोग अन्त्यको रहेको। प्रश्न 24, नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवेन्द्र राज जोशीको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 चैत 13मा। प्रश्न 25, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड भनिन्छ। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। प्रश्न 26, राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रम सम्वत 2063 माघ 1 देखि। नेपालको अन्तरिम संविधान 2063 सँगै। प्रश्न 27, प्रसिद्ध ओल्को पर्व नेपालको कुन ठाउँमा प्रचलित छ? सुदूरपश्चिम। प्रश्न 28, नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेचको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 4 देखि। विक्रम सम्वत 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्रीपेच सर्वसाधारणका लागि अवलोकन खुला गरिएको। प्रश्न 29 का लागि नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। सबै चराको नक्कल गर्न सक्ने चरा। अन्तिम प्रश्न, प्रश्न 30, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको। यो जातिका मानिसले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका। Thank you.